आमा कता जानुभयो आमा?
ए, आमा त हुनुहुन्न। ए, दिदी पो आउनुभएको रहेछ, आउनु नि, बस्नु। कतिखेर आउनुभएको?
आमा कहाँ जानुभयो भाइ?
आमा त उता बारीतिर जानुभएको छ।
बारीतिर। सुन न भाइ, आमाले नि मलाई भाइको फिस तिर्ने पैसा छैन भन्दै हुनुहुन्थ्यो, हो?
अँ, हो।
बाले पनि काम गर्न सक्नु भएन, अनि जाँच दिन नपाउने भयो, फिस नतिरे भन्दै हुनुहुन्थ्यो, हो?
हो, ए स्कुलमा त जहाँ के अरे पैसा तिर्नुहोस् भने जाँच पनि दिन दिँदिनँ, केही पनि गर्नु दिँदिनँ भन्दै थियो।
सुन्न त भाइ, तँलाई मैले नि कति चाहिएको?
1500।
1500 है?
अँ।
ला यहाँ मैले 2000 ल्याइदिइरहेको छु कि, यो त राख होइन।
अँ।
म गइहाल्छु ल भाइ।
किन जानुहुन्छ? बस्नु नि, तातो पानी तताइदिउँ, खानुहुन्छ?
भाइ खान्न, सुन्न, त्यहाँ पराल बाँध्दा बाँध्दै यता आकी लुकेर छलेर घरकाले थाहा पायो भने फेरि मार्छन् होइन, घरकाले थाहा पायो भने मार्छन्। त्यहाँ पराल बाँध्दा निहुले आकी राख भाइ, ला राख, राखिहाल, राखिहाल। सुन्न।
अँ, भन्नु नि।
भिनाजुले आइरहेथी तेरी दिदी भनेर भन्नुभयो भने आउनुभएको छैन भन है ल।
ल।
भाइ, राम्रो पढ है।
ए, हुन्छ दिदी।
तेरी दिदी छ भाइ, तेरी दिदी नि, तेरी दिदीका हात खुट्टा केही नहुन्जेल मेरो भाइलाई म जसरी भए पनि पढाउँछु। राम्रो चाहिँ पढिदे है भाइ, तेरा पनि दिन आउँछन्।
हुन्छ दिदी, तपाईँको जे जे होस्, राम्रो होस् तपाईँको।
अहिले बा आमाले काम गर्नु नसक्दा तेरो पढाइ बिग्रिन्छ भनेर पिर नलि भाइ, म छु नि, तेरी दिदी छु भाइ, म तेरी दिदी केही भएकी छुइनँ, तँलाई म जसरी भए पनि पढाउँछु है भाइ, राम्रो पढ ल।
हुन्छ दिदी।
अनि भाइ।
हजुर।
सुन न, तेरा आफन्तले नि यसो यसको अब बा बुढा भएछन्, काम गर्न सक्दैनन्, ला दुई चार पैसा पढ भनेर कसैले दिँदैनन्?
अह, दिँदैनन्, तिनीहरूले सम्झिँदा त सम्झिँदैनन्, एककल पनि गर्दैनन्।
एकल फोन पनि गर्दैनन्?
अह।
अनि यसो तैँले भन्दाखेरि?
मैले भन्दाखेरि त नसुने जस्तै गर्छन् नि तिनीहरूले।
चिन्ता नगर भाइ, चिन्ता नगर, तेरा दिन आउँछन्, तेरा दिन आउँछन् भाइ, तेरा बा आमाले पनि सुख पाउने दिन आउँछन्, चिन्ता नगर ल।
हुन्छ।